हजुर नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रकट कुमार।
सो आज हजुरको दिनको बारेमा भन्नुहोस् न, कस्तो भयो आजको दिन?
वेल, आज फ्राइडे थियो होइन, अनि अफिस एकैछिन अफिस एटेन्ड गरेर अनि एकैछिन एउटा दुइटा मिटिङ थियो कमलादीतिर।
हजुर हजुर
अनि हाम्रो रबिन सरले यो जग्गाको यो प्रोजेक्टको बारेमा हेर्न आउनु भन्नुभयो, म हेर्न आएँ जस्ट।
हजुर हजुर।
भनेपछि हाफ डे अफिस, अब हाफ डे यतातिर।
फर्स्ट इम्प्रेसन चाहिँ के रह्यो त हजुरको?
आउँदाखेरि चाहिँ सबैभन्दा पहिला त यो जुन तरिकाले अब जग्गा हेर्न आउने भनेपछि सबैभन्दा पहिला चाहिँ आँखा चाहिँ जान्छ तपाईँको चाहिँ रोडमा, के रोड एक्सेस छ कि छैन, बाटो कस्तो छ भनेर सबैभन्दा पहिला जाने नै आँखा जाने नै या भनौँ एकदमै ध्यान जाने नै बाटोमा हो।
हजुर हजुर
र बाटो चाहिँ राम्रै रहेछ, जुन तरिकाले एक्सेस छ मेन बाटोसँग यसको यो सबवे जुन सहायक बाटोहरू जोडिएको छ, मलाई ठिक लाग्यो जग्गा। र अलिकति गाडीहरूको लागि पनि सजिलोसँग आउने खालको तरिकाले बनाइसकेको छ। अब जग्गा आयोजना भनेपछि अभियसली बाटोलाई त ध्यान दिन्छन् नै होइन, त्यो अनुसार बाटो नै मेरो बढी ध्यान गयो।
हजुर हजुर।
सेकेन्डमा चाहिँ अब यो एरिया भनेको अलिकति ग्रिनरी छ होइन, अब एकदमै पिसफुल छ, त्यो कुराले अलिकति इम्प्रेसन चाहिँ त्यतातिर बढी गयो।
चाल्लाखेलको बारेमा चाहिँ अब के त्यस्तो सबसे कुरा, लाइक एउटा कुरा चाहिँ के सबसे मन पर्यो नि हजुरलाई?
होइन।
रोड एक्सेस भन्नुभयो।
सबैभन्दा पहिला त अब लिजेन्ड प्रपर्टीले जहाँ चाहिँ जग्गा विकास गर्छ, डेभलपमेन्ट गर्छ, त्यो ठाउँ नै हेरेर पहिल्यैदेखि नै सुरु इनिसियल नै राम्रो ठाउँमा प्रपर्टीहरू चाहिँ लिइसकेर चाहिँ बल्ल प्लानिङ गर्दो रहेछ।
हजुर।
थाहा भएको हुनाले चाहिँ के हो भने प्रपर्टी चाहिँ अलिकति वेल प्लानिङकै लागि भनेर लिने र त्यसलाई चाहिँ डेभलपमेन्ट गर्दाखेरि चाहिँ त्यो अनुसार गर्ने खालको चाहिँ भनौँ न अलिक अथेन्टिक अब एउटा चाहिँ प्योर रियल इस्टेट कम्पनी या भनौँ लेजेन्ड चाहिँ त्यसरी आएको छ अहिले। किनकि नेपालमा चाहिँ पछिल्लो पटक घर जग्गामा इन्भेस्टमेन्ट गर्ने, अब एकदमै सानो सानो टुक्रा टाक्री जग्गाहरू बेच्ने, छिटो पैसा कमाउने, भ्यालुएसन बढाइराख्ने खालका धेरै भनौँ न कम्पनीजहरू पनि छन्, इन्डिभिजुअल मान्छेहरूले पनि यस्तो जग्गाको कामहरू गरिरहेछन्। तर ल्यान्ड एन्ड डेभलपमेन्ट गरेर घर जग्गाको काम गर्नु भनेको चाहिँ खासमा एकदमै ठुलो काम हो, कुनै पनि देशको अर्थतन्त्रको लागि मेरुदण्डको काम हो, सहरी विकासको सौन्दर्यको काम हो होइन। यस्तो कामहरू गर्नु भनेको वेल प्लानिङमा गर्नुपर्छ, एकदमै सुरुदेखि नै आर्किटेक्चर भएर एकदमै डिजाइनिङ गरेर गर्नुपर्छ र त्यो गरेको चाहिँ मैले पाउँछु लेजेन्डले गर्दाखेरि। र यहाँ आउँदाखेरिको फर्स्ट इम्प्रेसन भनेको मैले जग्गा भने त जग्गा बाहेक भन्दा पनि जुन तरिकाले व्यवस्थित गरिसकेको छ अलरेडी मान्छेलाई चाहिँ हुन्छ नि बाटो भयो, तपाईँको पोलहरू राखिसकेको छ होइन, त्यसपछि ढलहरू कसरी निकास गर्ने भनेर छुट्याइसकेको छ, अनि कुन तरिकाले कहाँ घर बनाउँदा कुन तरिकाले कता फर्काउने भनेर पहिले प्लानिङ गरिसकेको छ। यो नै अब यो नै एउटा चाहिँ व्यवस्थित आवासको एउटा सबैभन्दा उत्कृष्ट नमुना हो जस्तो लाग्छ मलाई
Why do you trust Legends Property?
होइन। सबैभन्दा पहिला त कामको कुरा हो होइन, जुन तरिकाले काम गरिरहेको छ र हामी अलिकति अहिलेको जमाना सोसियल मिडियाको जमाना नै हुन्छ, केही इन्फर्मेसनहरू पाउँछौँ हामीले सोसियल मिडियामा या मिडिया मार्फत, के काम गरिरहेछ, कस्तो गरिरहेछ, यसको ट्रस्ट लेभल कस्तो छ, यो कतिको विश्वसनीय कम्पनी हो होइन, काम गरेछ कि छैन, या भनौँ अहिले कुन कुन ब्याङ्कहरूसँग एसोसिएट भएर काम गरिरहेको छ भन्ने कुराको चाहिँ इन्फर्मेसन पनि भएर हो कि यो राम्रै कम्पनी हो, यसले राम्रै काम गर्छ होइन, र यो सर्ट टर्मको लागि होइन लङ टर्मको लागि यसले काम गरिरहेको छ भन्ने हिसाबले नै अब जाउँ भन्ने कुराले पनि भयो।
हजुर हजुर
साथीहरू पनि हुनुहुन्छ, अभियसली साथीहरू भइसकेपछि अट्याचमेन्ट भइ नै हाल्छ होइन।
हजुर
not only त्यो अब यति धेरै त्यो पोजिटिभ बायस पनि होइन, तर के हो भने कम्पनीले राम्रै गरिरहेको छ होइन, प्लानिङमा छ, प्रोजेक्ट हो भनेपछि हेरौँ भन्ने हिसाबले हो। र घर जग्गा भनेको त यति छिटो मान्छेलाई टच हुने खालको फिल हो कि अब अलिकति तपाईँ नलेज राख्न थाल्नुभयो या 18+ हुनुभयो, प्रपर्टीको बारेमा तपाईँलाई चाहिँ केही आइडिया जान्न मन लाग्यो भने घर जग्गा कस्तो हो, त्यसको भ्यालु कस्तो पर्छ, कुन ठाउँको हो होइन भन्ने कुरा जसलाई पनि चासो राख्छ अहिलेको टाइममा।
हजुर
त्यही भएर हेरौँ यो अहिले कस्तो चलिरहेछ यतातिर होइन, घरहरू कस्तो बन्ने खोजिरहेछन्, जग्गाहरू कसरी चलिरहेको छ, कुन तरिकाले छ, पछि गएर एकदमै एकै ठाउँमा एकदमै सामूहिक आवासहरूको कन्सेप्ट कस्तो हुन्छ भन्ने खालको हिसाबले पनि हो।
हजुर। सो अन्तिममा चाहिँ हाम्रो दर्शकलाई भनिदिनुहोस्, चाल्लाखेलमा घर बनाउन एकदमै वर्थ it चाहिँ किन होला अन्तिममा अडियन्सलाई?
म केही संसारको केही मुलुकहरू पनि भिजिट गरिरहेको छु। अस्ति भर्खर एक हप्ता अगाडि मात्रै म हङकङबाट फर्केको थिएँ।
हजुर
अनि मलाई बाहिर जाँदाखेरि पनि त्यहाँको लाइक अपार्टमेन्टहरूको स्टाइल, इन्डिभिजुअल भिल्लाजहरू, इन्डिभिजुअल होम घरहरूको बारेमा पनि जान्न मन लाग्छ। त्यहाँको लोकल फ्रेन्ड्सहरूसँग पनि मैले कुराहरू गर्छु धेरैवटा देशमा जाँदाखेरि। हङकङमा चाहिँ त्यहाँको बिलिनियरहरू बस्ने भनेको चाहिँ सिटीभन्दा अलिकति टाढा यस्तै ठाउँमा रहेछ कि, त्यहाँ the pick भन्ने ठाउँ छ होइन, र अलिकति टाढा, अब कमर्सियल एरिया भनेको एकदमै ठुल्ठुलो अपार्टमेन्ट या मल्सहरू होइन, ठुल्ठुलो बिल्डिङहरू त हुन्छ नै, त्यहाँ पनि मान्छे बस्छ नबस्ने होइन, त्यहाँ पनि बस्छन्। तर अझ अझ धेरै बिल्डिङहरू बस्ने भनेको अलिकति टाढा, सिटीभन्दा 9-10 किलोमिटर टाढा, अलिक ग्रिनरी भएको एरियामा, अलिकति पिसफुल आनन्दले सुत्ने होइन, दिनभरिको थकान मेट्ने हिसाबले जुन तरिकाले गर्छन्। मलाई चाल्लाखेल या भनौँ लिजेन्ड प्रपर्टीले अरू ठाउँमा गरेको प्रोजेक्ट पनि यस्तै यस्तै लाग्छ कि सहरभन्दा अलिकति 8-10 किलोमिटर टाढा होस् होइन, ग्रिनरी होस्। अब यहाँ हेर्नुहोस् न, अब यहाँ खोला नजिकै छ, भले हामी चाहिँ यस्तो कुरालाई चाहिँ अलिकति स्वच्छ बनाउनुपर्छ, त्यो हाम्रो हातमा मात्रै छैन, गभर्मेन्टले पनि गर्नुपर्छ, स्थानीय निकायले पनि गर्नुपर्छ, लोकल गभर्मेन्टले पनि गर्नुपर्छ। यो खोलालाई हामीले राम्रो बनाउन सक्छौँ, यो खोलाको वरिपरि हामीले फुल रोप्न सक्छौँ। लिजेन्डले मात्र होइन, यहाँको वडाले पनि गर्नु पर्यो, यहाँको नगरपालिकाले पनि गर्नु पर्यो होइन, सरकारले पनि गर्नु पर्यो। यो करिडोर त हामीले राम्रो बनाउने हामी सबैको कर्तव्य हो होइन। खोला नजिक छ, तल हेर्नुहोस् खोला छ, माथि हेर्नुहोस् डाँडा छ होइन, यस्तो राम्रो व्यवस्थित ठाउँ छ। त्यही भएको हुनाले चाहिँ कोही मान्छेलाई एकदमै कोर सिटी मनपर्छ, कोही मान्छेलाई एकदम पिसफुल ठाउँ मनपर्छ होइन। र धेरैजसो चाहिँ अहिलेको चाहिँ स्थिति चाहिँ के छ भने पिसफुलतिर बढी मान्छेहरू गइरहेको छन्, एकदमै क्राउडमा भन्दा दिनभरि बरु काम गरेर बेलुकी चाहिँ 5 बजेपछि या तपाईँको अफिस our पछि आएर अलि राम्रोसँग बसौँ भन्नको लागि चाहिँ यो प्रोजेक्ट एकदमै ठिक छ, यहाँको ल्यान्ड ठिक छ होइन। अब यहाँको चाहिँ अब अरू कुराहरू अब हामीलाई चाहिने पानी कस्तो छ भन्ने कुरामा त म अलिकति अवेर छैन, त्यो अभियसली होला त्यो धेरै काम गरिसकेपछि। नभए अब बाटो ठिक छ, तपाईँको हावापानी ठिक छ, तपाईँको यहाँको सिनेरी ठिक छ होइन, एक्सेस ठिक छ। तपाईँ यहाँबाट नजिकै 10-12 किलोमिटर जानुभयो भने एकदमै ठुलो बजार भेट्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँबाट अब जुन तरिकाले यहाँ यो अहिले चाहिँ हेटौँडाबाट बाटो बनिरहेछ, बन्दैछ, फास्ट ट्र्याकका कुराहरू भइरहेछन्, त्यो नजिक छ। सबै चिजले चाहिँ यो ठाउँ मलाई बेस्ट नै लागिरहेछ।
Thank you sir, thank you so much.
Thank you, thank you.